तर एउटा भनाइ के छ भनेदेखि तपाईँले सबैलाई खुसी पार्न खोज्नुभयो भने कसैले खुसी पार्नुहुन्न भन्ने छ क्या। त्यसैले उहाँले सबै विषयलाई सबै थोक गर्छु भन्नुभयो, त्यो सम्भव पनि हुँदैन। त्यसैले प्राथमिकरण कसरी आउँछ भोलि हेर्ने कुरो, तर अहिले नीतिगत प्राथमिकरण गर्न सकिन्थ्यो। जस्तै मेरो विचारमा चाहिँ नेपाल अहिले पनि कृषि प्रधान अर्थतन्त्र हो, त्यसैले वैज्ञानिक भूमि सुधार भन्ने हाम्रो संविधानमै उल्लेख छ। त्यसलाई धेरै 10वटा कुरा गर्नु छ त वैज्ञानिक भूमि सुधार गर्नेछौँ भन्दाखेरि चाहिँ त्यसले आशा जगाउँथ्यो। अब आर्थिक विकासको पनि क्रमिक विकास भइरहेको छ, अहिलेसम्म 2 अङ्कको वृद्धि दर भएकै छैन। त्यसैले 2 अङ्कको आर्थिक वृद्धि दर हासिल हुने गरी नीति बनाउनेछौँ भन्नेको भए अर्थतन्त्रको उत्पादनको अर्थ लाग्थ्यो। सुशासनको क्षेत्रमा भ्रष्टाचार नियन्त्रण गर्ने अङ्गहरूलाई अहिले बलियो चाहिँ अङ्ग हामीले बनाउँछौँ र यसलाई सुधार गर्छौँ भन्न सक्नुपर्थ्यो। त्यो नभन्दाखेरि चाहिँ निरन्तरता जस्तो बढी देखिन्छ। सामान्य रूपमा पास त भयो, तर फर्स्ट डिभिजनमा आयो, डिस्टिङसन त पास त पास भनौँ। त्यो सँगै लोकतान्त्रिक गणतन्त्रको रक्षाको निम्ति कदम चाल्छौँ भन्ने कुरा चाहिँ सकारात्मक छ, यो त भन्नै पर्छ, राज्यले भन्ने कुरा हो। परराष्ट्र नीति पनि राष्ट्रिय स्वाधीनता रक्षा गर्छौँ भन्ने जस्तो कुरा अमूर्त कुरा त ठिकै छन्। मैले भन्नु खोजेको त जनताको जीवनमा असर पार्ने ठोस कुरा जुन मान्छेले अपेक्षा गरेको छ त्यो चाहिँ आएन भन्ने होइन। उहाँहरूको दृष्टिकोणकै समस्या पऱ्यो क्या उहाँहरू। त्यसै भएर नै अब यो पुरानो सोच शैली नेतृत्व पार्टीले हुँदैन, वैकल्पिक सोच चाहिन्छ, वैकल्पिक राजनीति चाहिन्छ भन्नुको अर्थ नै त्यही हो। उहाँहरूबाट यस्तै भइरहेको छ, पटक पटक दोहोरिन्छ भने जस्तो चाहिँ आइन्स्टाइनले भन्थ्यो उही कुरो पटक पटक दोहोऱ्याउनु र फरक परिणामको अपेक्षा गर्नु भनेको पागलपन हो भन्थे। अब हामी त्यसरी नै अपेक्षा गर्छौँ, उहाँहरूबाट धेरै अपेक्षा के गर्न सकिन्छ?
काम चल्दैन भनेको।
होइन, त्यो त त्यो प्रयोग हुँदै जाने क्रममा आउँछ नि त, बाहिर प्रयोग भइरहेको छ, वैकल्पिक शक्ति हुँदै हो।